मंगलबार थप 4524 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै नेपालमा संक्रमितको संख्या 3,07,925 पुग्यो। कोरोनाका कारण थप 18 जनाको मृत्यु। यो सँगै नेपालमा संक्रमणबाट मृत्यु हुनेको संख्या 3194 पुग्यो। पछिल्लो 24 घण्टामा 555 जना कोरोना संक्रमण मुक्त। यो सँगै हालसम्म कोरोना मुक्त हुनेको संख्या नेपालमा 2,78,506 पुग्यो। कोरोनाका कारण बाँकेको अवस्था विकराल। आज थप 4 संक्रमितको उपचारका क्रममा मृत्यु। भेरी अस्पतालमा शय्या र अक्सिजनको अभाव। बिहिबारबाट निषेधाज्ञा जारी गर्ने सरकारको निर्णयपछि सर्वसाधारणमा त्रास। काठमाडौँको नयाँ बस पार्कमा घर फर्कनेको घुइँचो। निषेधाज्ञाका बेला घरेलु हिंसा हुन सक्ने भन्दै संसदीय समितिद्वारा चिन्ता व्यक्त। आवश्यक प्रबन्ध मिलाउन सरकारलाई निर्देशन। अस्पतालहरूमा अक्सिजन सिलिन्डर र आइसियुको अभाव हुन नदिन सरकारलाई संसदीय समितिको निर्देशन। नेपालगञ्ज, वीरगञ्ज, भैरहवा लगायत भारतसँग सीमा जोडिएका सहरहरू र कोभिड-19 बढी प्रभावित ठाउँहरूमा दक्ष स्वास्थ्यकर्मीहरू यथाशक्य चाँडो पठाउन निर्देशन। जिल्ला प्रशासन कार्यालय कास्कीद्वारा एक साताका लागि निषेधाज्ञा। वैशाख 15 गते बिहान 6 बजेदेखि 21 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी। कोरोना नियन्त्रणबारे चीनले नेपालसहित दक्षिण एसियाली मुलुकसँग सामूहिक छलफल गर्यो। नियन्त्रणका लागि क्षेत्रीय सहकार्य सुदृढ बनाउनु पर्नेमा नेपालको जोड। दाङमा वैशाख 17 देखि 25 गतेसम्म लकडाउन। अत्यावश्यक बाहेकका सबै सेवा र व्यवसाय बन्द। कोरोना संक्रमितका बिरामी बढेसँगै झापाका अस्पतालले धमाधम अक्सिजन प्लान्ट निर्माण गर्दै कोरोना उपचारमा सहजता हुने विश्वास। कञ्चनपुरका सबै बजारहरू निश्चित समय मात्र खोल्न पाइने। बिहान 8 देखि दिउँसो 3 बजेसम्म मात्र सञ्चालन गर्न सकिने। सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने सरकारको निर्णयप्रति यातायात व्यवसायीहरूको असन्तुष्टि। अत्यावश्यक बाहेकका सबै प्रकारका यातायातका साधन रोक्नुपर्ने भनाई। चैत्र शुक्ल पूर्णिमाका दिन लाग्ने बालाजु बाइसधारा मेला कोरोनाका कारण स्थगन। उद्यान प्रवेशमा पूर्ण रूपमा रोक। मुआब्जा विवादका कारण महोत्तरीको बर्दिवासमा रेलवे स्टेसनको काम अघि बढेन। स्टेसन नै सारिने चर्चा चलेपछि स्थानीय आक्रोशित। बागलुङको कालिका भगवती गुठी व्यवस्थापन समितिको नाममा रहेको जग्गा संरक्षण गर्न सुरु। जग्गा भाडामा लगाएको पाइएपछि संरक्षणमा चासो। डोटीका सामुदायिक विद्यालयमा प्रोजेक्टरको माध्यमबाट अध्यापन सुरु। नयाँ सिकाइबाट विद्यार्थीहरू उत्साहित। भोजपुरको साल्पा सिलिछो गाउँपालिकाद्वारा स्थानीय स्रोत र साधनको उपयोग गर्दै स्थानीयलाई सिपमूलक तालिम प्रदान। तालिम लिन पाउँदा स्थानीय उत्साहित। नेपाल विज्ञापन सङ्घद्वारा हरिशरण सुवेदीलाई कार्यसमिति सदस्यमा चयन। विज्ञापन बजारको बेथितिलाई अन्त्य गरी संस्थागत सुशासनका लागि आफूले सक्दो पहल गर्ने सुवेदीको भनाई। जनता समाजवादी पार्टीको कार्यकारिणी बैठक अनिश्चित। कोरोना संक्रमणका कारण लगाइएका निषेधाज्ञापछि बैठक बोलाउने निर्णय। ब्याङ्किङ कसुर मुद्दामा दोषी ठहर भई फरार रहेका दुईजना पक्राउ। पक्राउ पर्नेमा काठमाडौँका कैलाश प्रसाद श्रेष्ठ र नारायण आचार्य। सवारी चालक अनुमति पत्रको आवेदन अनिश्चितकालका लागि बन्द। नयाँ भेरिएन्टको कोभिड-19 महामारीका कारण वैशाख 16 गतेबाट बन्द गरिने। बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ। पक्राउ परेमा तनहुँका 63 वर्षीय कमल थापा। कैलालीमा 16 गतेदेखि एक हप्ताका लागि निषेधाज्ञा जारी। निषेधाज्ञा अवधिमा अत्यावश्यक सेवा बाहेकका सम्पूर्ण गतिविधि बन्द। रूपन्देहीमा वैशाख 16 देखि 29 गतेसम्म निषेधाज्ञा सिफारिस। भोलि औपचारिक निर्णय गरी निषेधाज्ञा आदेश जारी गर्ने। पूर्व राजा र पूर्व रानीलाई अक्सिजनको सपोर्टमा उपचार। कोरोनाबाट संक्रमितहरूमा हुन सक्ने श्वास प्रश्वासको समस्या जटिल बन्न नदिनका लागि अक्सिजनको सपोर्टमा उपचार गरिएको भनाई।
वन्यजन्तु तस्करीको आरोपमा कुन्जोक लामा दोषी ठहर, सजाय निर्धारण गर्न वैशाख 22 गते पेशी। ऊर्जा मन्त्री टोपबहादुर रायमाझीलाई कोरोना पुष्टि, सैनिक अस्पतालमा भर्ना, स्वास्थ्य अवस्था सामान्य। गण्डकी प्रदेशसभाको बैठक भोलि 1 बजेसम्मका लागि स्थगित। सांसदको PCR परीक्षण गर्नुपर्ने माग राख्दै सत्तारूढ एमालेद्वारा संसद अवरुद्ध। ओखलढुङ्गाको कुन्तादेवी सामुदायिक वनमा आगलागी, 3 घर जलेर नष्ट। गण्डकी प्रदेशका सबै सांसदको कोरोना परीक्षण, रिपोर्ट आए मात्रै भोट हाल्न पाइने निर्णय। स्वास्थ्य कर्मीलाई बिदा नदिने सरकारको निर्णय, बिदामा बसेकालाई पनि काममा फर्किन निर्देशन। निषेधाज्ञाले अर्थतन्त्र थप प्रभावित हुने राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको भनाई, आर्थिक क्रियाकलाप सञ्चालन गर्न सरकारलाई आग्रह। उपत्यकामा निषेधाज्ञा हुने भएपछि घर फर्कनेको नाकाहरूमा भिड, सवारी नपाएको भन्दै उचित व्यवस्था मिलाउन आग्रह। उपत्यकामा निषेधाज्ञाको निर्णयपछि 2 दिनमा 1 लाखले काठमाडौँ छाडे, सवारी अभावले स्वास्थ्य सावधानी अपनाउन सम्भव नभएको प्रहरीको भनाई। सार्वजनिक यातायातमा रोक लगाउने सरकारको निर्णयप्रति व्यवसायिक असन्तुष्टि, हवाई उडान नरोक्ने निर्णय विभेदपूर्ण भएको जिकिर। कुखुराको मासुको भाउ किलोमा 30 रुपैयाँले घट्यो, मासुको मूल्य प्रति किलो 400 रुपैयाँ कायम। मंगलबार नेप्से परिसूचक 92 अङ्कभन्दा धेरैले सुधार, 5 अर्ब 10 करोड 90 लाख 96 हजार 957 रुपैयाँको कारोबार। भारतमा संक्रमण दर र मृत्युदर बढिरहेको प्रति विश्व स्वास्थ्य संगठनको चिन्ता, महत्त्वपूर्ण उपकरण आपूर्ति सुनिश्चित गर्न लागि परेको भनाई।